जय भैरवनाथ, जय भैरवनाथ।
र हामी अब दत्तात्रेयबाट इनाचोतर्फ हामी पुग्दैछौँ। इनाचोमा पुग्दै लाग्यो, नासो त्यो अगाडि पुग्दै लाग्यो। हवस्, म छु है यहाँ बाबु। ल इनाचोमा पुग्दैछ है, इनाचो पुग्दैछौँ। ल हस्।
जय भैरव, जय भैरव, जय भैरवनाथ, जय कालो, जय भारत। जय श्री नवदुर्गा भवानी के।
बल्ल बल्ल हेर्दा तिरस उठेपछि मिलेको। हुँदा ठिक। प्याखले भने ए।
बाजे।
हजुर, यहाँ नाचल छ, उठ्या जाउँ नि भए ढोकुरेर उठ्या जाऊ, उठ्या बाबु, उठ्या उठ्या बस्छ, जाउँ, नाचल छ यहाँ।
हुन्छ बाजे।
मोहनी मटिना। ल हामी क्वाछेमा पुग्दैछौँ है, क्वाछे। अब क्वाछेबाट सिधै दरबार स्क्वायर खाना भनेको।
मसँग मसिना रे होला सेने बालो।
सिनेमा।
हजुर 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 हजुर।
नमस्कार। जय श्री बाराही अजिमा, जय श्री नवदुर्गा भवानी। हामी सबैलाई रक्षा गरौँ। हाम्रो कला संस्कृति मार्फत अहिले अनलाइनमै छौँ। अब भक्तजनहरूलाई अहिले के हुँदैछ भने अलिकति जानकारी पाउन हजुर स्वयं चाहिने बाराही अजिमा पनि हुनुहुन्छ भने हाम्रो जात्रा श्री जीवित भगवान नवदुर्गा भवानीको सबैभन्दा लामो जात्रा, नेपालको लामो जात्राको रूपमा पनि चिनिन्छ। सो चिन्नेको अनुसार आज विजयादशमीको दिनमा भक्तजनहरूलाई आजको बारेमा छ त भनिदिनु न, धेरै नै सोचिराख्ने।
अहिले हामी
हजुर
हाम्रो कुबा नलागेको कार्यक्रम हामीसँग कुबा प्राप्त भएर आएर हामी सुरुवारी 84 भोजन हामीसँग प्राप्त भयो।
सम्पन्न भयो।
त्यसै गरेर फेरि हाम्रो यहाँ हामी लायकुमा आउने अगाडि नै हाम्रो तस्पानमा वाने लायकुको पूजा लिनुपर्नेछ, किनकि त्यो पूजा नलिएको हामी यहाँ तल निस्किनु नहुने भएको हुनाले पहिला हाम्रो वाने लायकुको पूजा हामी लिएर चाहिँ हामी अहिले यो लायकुमा पुगेको छ।
हजुर हजुर
अब हामी र लायकुमा पुगेपछि नै हामी यो नौदुर्गा हामी पुगिसक्यो भनेर अब हामी तरुजीलाई हामी जानकारी कोट हामी दिनु लागेको छ, जानु लागेको छ।
हजुर हजुर। अनि अहिले हामी छ नि यो पाए न्याय जात्रा पनि सुरु हुँदैछ, कति बजे हुन्छ एकचोटि जानकारी पाउनु।
अब यस्तो छ, तर्जीको नियममा पनि अब उहाँहरूको पनि कतिसम्म चाहिँ पूजाहरू गर्यो होला भन्ने कुरामा चाहिँ अब उहाँहरूसँग नै अब हेर्ने अब सोध्न बाँकी नै छ।
हजुर
हुन त हामी यहाँ पुग्ने नै बित्ति नै आधी घन्टामा पनि तलेजु निकाल्न सक्नु पर्ने हो।
हजुर।
तर तैपनि अब उहाँको त फेरि धेरै पूजा पनि लामो भएको पनि हुनसक्छ।
हजुर।
अनि त्यसै हो त्यो पूजा गर्नेको निम्ति नै घन्टीमाथि 1.5-2 घन्टा पनि लाग्न सक्छ।
अहिले हजुरहरू त्यहाँ तलेजु भवानीभित्र सवारी भएर निस्किन्छ अनि उहाँहरूले भन्नुहुन्छ तलेजु भवानीको आचा बाजुहरूले भन्नुहुन्छ।
उताबाट उहाँको पूजा कति सक्यो त उहाँबाट।
हस्, हामी पनि हामी त सँगै क्यामेरा बोकेर आउँदैन, म आफै एकछिन पनि आउँछु है।
हस्
ल हस्, त अहिले हामी लागौँ है, अहिले उता क्यामेरा लाने मिलेन। सो हामी यता के के भइरहेछ त्यो पनि हामी सँगै जाउँला। ल पाल्नुहोस् त। हजुर, नो केपी सर
अब आना दला मुला कोन्या नि बाँकी छ।
फोनमा डाइरेक्टै भनेको नो
नाइ
अन छिटा धुवै ढुकाइने भयो।
पोमी बोकेको माल नाइ बोकेको माल अन्त अन्त।
उसने।
ल अहिले हामी निर्णयपछि देऊँला है, हामी स्वयं पनि देवगणसँग गएर अनि पछि प्रत्यक्ष हामी लाइफमा पायो जात्राको पनि देखाउने प्रयास गर्दैछौँ। सो त्यसको लागि हाम्रो कला संस्कृति हजुरहरूले हेर्न सक्नुहुनेछ। अहिले हामी बिदा माग्छौँ लाखोबाट। जय श्री नवदुर्गा भवानी की जय होस्, हामी सबैमा रक्षा गरौँ। विजयादशमीको पुनः एकचोटि हार्दिक मङ्गलमय शुभकामना। नसुत्नु होला है, पायो जात्रा हेर्नु होला। अनि यता पाल्नु भए पनि हुन्छ, अहिले टाइम लाग्छ होला। हामी उतै तलेजुभित्र गएर एकचोटि सोझौँ देवगणहरूसँग गएरै। हस् त, बाबाई।